बरु म चाहिँ कसलाई काट्न भने म गर्छु।
त्यो चाहिँ यो चाहिँ हाम्रो मालाको माइलीमा घरहरू गाइजहरू।
हरिसरीको त यो उमेरले हो कि भनेर कुखुराको रस खाने कि त्यो खुवाइन रस।
म तपाईँलाई देखाउँछु किन, म देखाउँछु। म मालाको घर जान्छु है त गाइजहरू। उहाँ चाहिँ मालाबार माइलीमा बुढाबुढी भइसक्नुभयो, अझै पनि दुःख गर्नुहुन्छ। इ गाँजा पनि त टन्नै रहेछ हौ गाइजहरू। गाँजा अब हामीले गाँजा आफू गाँजा खाइन्न। यो चाहिँ हाम्रो घर है। त्यसपछि यो चाहिँ हाम्रो रुबी, त्यसपछि यो हाम्रो मालाको घर हो। मकै हेर्नुहोस् कस्तरी फल्छ, हेर्नुहोस् मकै गाइजहरू। यो चाहिँ गोरुहरू, यहाँ गोरुहरू पनि छ है गाइजहरू। यो चाहिँ गाई पनि छ होइन। यो धन्सार भयो, गाई छ यहाँ है। माला बाबाहरूको यो कस्तो मजाको गोरु हुन्छ। हे काले चल, उस्तै उस्तै हेर्नु, पुच्छर पनि उस्तै हे उस्तै है, यहाँ सेम छ, उस्तै उस्तो चिल्लो चिल्लो गोरुहरू पाल्नुहुन्छ माला बाबाले। हेर्नुहोस् है, राम्रो छ होइन। बुढाबुढी त भइसक्नु भयो, तर एकदम दुःख गर्नुहुन्छ क्या फेरि। अनि आमौ पाक्यो ए मकै हेर्नु न मकै, यसपालि त मकै राम्रो थियो कि।
कुरो बसाल्नु पर्यो।
ए भैँसी दुहुन लाउनु भयो कि
होइन, भैँसीलाई कुरो हाल्ने
खोइ त बाबु कहाँ जानुभयो?
पालो
ए यो चाहिँ मकै भैँसी दुहुन लाउनु।
पालो छ, नारायण छैन,
रुबी बस बस रुबी, यो एकदम कस्तो बुझ्ने छ रुबी है, बस आऊ। यो रुबी हो होइन, एकदम बुझ्ने छ नि त रुबी। अनि यो मकै यसपालि चाहिँ मकै राम्रो भएको है। जताखेरि मकै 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 छ होइन। हरमाला घर भैँसी दुहुन लाउनु भएको छ माइलीमा। माउरी यो चाहिँ कुखुराको त्यो चाहिँ यो चाहिँ उसको कुकुरको खोर हो यो। अनि यसलाई चाहिँ घुमाउने घर भन्छ होइन। यो माउरीको घर भयो यो होइन। अनि आमा चाहिँ भैँसी दुहुन लाउनु भयो होला। कति दिन्छ आमा दुध?
छैन के यो साँझे हो।
हजुर कुखुरा खोर।
यहाँ कुरो हाल्न आयो होइन, भैँसीमा कुरो हाल्न आएको।
ए भैँसीलाई कुँडो हाल्नु आउनु भयो अरे आमा चाहिँ। अनि यो मैले सबै युट्युबमा हाल्छु क्या आमा। हो मैले त्यो भएर यसरी हालेको भएको त्यही भएर यसपालि मैले सबै भिडियो बनाइरहेको छु नि त मैले। यो चाहिँ मलखत भन्छ क्या हाम्रो गाउँघरमा। हेर न अब अहिले घाँसको एकदम सिजन हो नि त, त्यही भएर मलभन्दा घाँस बढी छ भने
बस्ती पाल्दैन मान्छेले, जता गए नि घर उयो उयो कता पाउने।
पहिले बसेर पनि जता गयो भने घाँसै घाँस घाँसै घाँस है।
अहिले घाँस पनि कहाँ कहाँ पुग्थ्यो है,
अनि घाँसै पाउँथेन नि आमा, अब खोसाखोस हुन्थ्यो।
घाँसै पाउने थिएन।
अब अहिले त अब जता गयो नि घाँस छ।
ए अहिले काट्यो, अहिले के गर्ने,
आमाले कुँडो पकाउनु लाउनु भएको आमाले यहाँ भैँसीले कुँडो पकाउनु लाउनु भएको छ।
कुरो पकाउनु
ए खोया खोया भन्छ कि यो
त्यो हालिदिइराख्यो भने सल्किरहन्छ कि, फुक्नु पर्दैन।
बिचरा बुढी भइसक्यो, कति दुःख गर्छ भनेको आमा। अस्ति भर्खर खुट्टाको अपरेसन गर्नुभएको है, काम फेरि अहिले भर्खर हामी जाने बेला घाँस खान जानुभएको थियो, भारी पुरेर फर्किनु भयो।
यो नि यो भारी पुग्ने नि आज रुखमा चढ्नु सक्दैन, खुट्टाले हुन्न नि त।
हजुर अँ
त्यहाँदेखि त यो अलिकति भने पनि बानी गऱ्यो, त्यही जे जे पाउँछ अलिकति मात्रै हो।
यो टौवा पलको टौवा
रुखको घाँसै खुलाउँथ्यो नि नत्र यसो गरेर राख्यो भने सजिलो हुन्छ भनेर कि।
यो चाहिँ भोलि बेला भोलिलाई आमा, यो भोलिको लागि चाहिँ आमाले तयारी गर्दै हुनुहुन्छ।
यसो गरेर राख्यो भइरहन्छ।
ए हेर्नु त बिचरा
उँधो घेराउनु सकेको छैन।
छ होला आमा, त्यो मैले तोनार तुन झुन्डिरहेको देखेँ थिएँ घेरामलाई, त्यो घेरामलाई के लाइन पनि कति अवरसम्म गएको आज त भने बल्ल आयो क्या हो।
ए घेराउनु खै
एउटा ब्याउने एउटा दुना आमा।
खै वर्षटे हो दुइटै, भ्याउँछ कि भ्याउँदैन कुनी।
ए
ए साँझे दिँदैछ
एउटा दुइटा भैँसी त्यत्रो दुःख त नगर हुन त अलिक छ, त्यो सीताराम हुने नालो हुनु चाहिँ केही छैन।
सबै जे दिने भनेको त्यो काली मुजार नमानेर हो पहिला।
ए
ए नारायण बेलले ए नारायण बेल भन्यो, बाख्रा त सबै हटाइसक्यो,
बाख्रा त त्यो
मान्दैन मान्दैन।
गोरु पनि रहेछ कति राम्रो राम्रो।
गोरु छ, गोरु नभए त ट्याउटाउको मात्रै भरै नहुने।
अँ त कुन दिन कुन बेला कतिखेर बिग्रिने थाहा छैन हो नि।
हाम्रो सकिने
ए
त्यहाँदेखि त गोरु चलायो नि, त्यस्तो हुँदो रहेछ।
आमा
अब त्यही पनि कसले चलाउनु,
त्यही त नि। ए यो चाहिँ चिचिन्डाहरू हो गाइस, चिचिन्डा होइन, यो चिचिन्डा, यो चिचिन्डा भन्छ गाइसहरू। यो चाहिँ
घेराउला हेर्न, घेराउला।
कहाँ छ आमा? ए पाउनुहोस्, म त देखेको थिएन। घेरामा कुँडो बनाउनु लाउनु होला।
अँ
अब घ्या पनि कस्तो हुन्छ भने अलिक छिपिएपछि चाहिँ ऊ हुन्छ। अनि ऊ घेरामा चाहिँ यत्रो त घेरामालाई कुँडो बनाउने हो कि फेरि।
हेर न।
उहाँ आमा एक घेरामालाई हामीले 4 रुपियाँ 79 सेन्टमा भनेको लगभग 5 युरो पर्छ।
हो त नि,
5 युरो भनेको लगभग 800-900 रुपियाँ किलो नेपाली भाषामा भन्ने हो भने।
दाइले दिदीले घेराउला पठाइदियो भनेर पठाइदियो, कुहेर फाल्यो बाटोमै।
ए हेर त यत्रो घेरामालाहरू।
कार्पो गरिदिन्छ साइलाले,
अँ ए ए ए ए
टिपेर हालिदिन्छ क्या सबै।
हेर त हजुर,
बिहान टिपेको अन्त धेर भएर राखेको, फेरि टिपेर हालिदिन्छ।
बिचरा कति दुःख गर्नुहुन्छ कि के गर्ने
अलिअलि त गर्नु पऱ्यो, त्यो केटो नभएर हो हामी गर्दैन नि।
होइन सर।
त्यसको काम त सबै मैले गर्नु पऱ्यो त।
हेर
भैँसी दुहुने थिइनँ म, मोडा ल्याएर बस्छु यसरी हो कि।
ए हाँसी किन
त्यही कुँडोमा हाल्नुलाई के
अब कुँडोमा हाल्नु घेरामा टिप्ने भयो। अब हामी घेरामा यही घेरामा खाना, ए भगवान्।
दिदीले रहर गरेर
यो घेरामलाई चाहिँ सबै घेरामलाई चाहिँ उसलाई अरे कुँडोमा के भयो अब।
किन जतासुकै घोक्रेर गइसक्यो, त्यही भएर अड्कल्दै हालिदिँदै गरिदिने, दुई तिनवटा दुई तिनवटा बिहान
चारवटा घेरामलाई हेर्नु त भर्खर भर्खर यी कुँडोमा यी हेर्नु कलिलै छ।
कलिलै छ।
कसले खाने घेरामलाई यहाँ कति खाने?
कति खाने वाक्कै भएछ,
छिपिएको नि छैन ल हेर्नु, हेर्नु त कलिलै छ
छिपिएन। जेठबाट फलेको यो भैँसोबाट कम त खाइन यो त, वाक्कै भइसक्यो आज त।
बिचरा।
विदेशमा चाहिँ कता पाउने?
कता पाउने भनेको के एउटा लौको त हेर्नु फाला फाला हुन्छ नि त होइन।
अँ त
लौकोलाई 6 रुपियाँ 79 सेन्ट पर्छ भनेको लगभग 1100-1200 रुपियाँ नेपाली पर्छ किलोको होइन।
हो नि त, म त बुझेर आएको थिएँ र घेराउला पठाइदियो भनेर आफूसँग लग्या भए पुगिहाल्थ्यो।
हजुर
कार पो गरिदिएछ साइलाले त, त्यहाँबाट त 7-8 दिनसम्म कति दिनसम्म त कुहिएर किरा नि पऱ्यो पऱ्यो उहाँ पुग्दा त।
कुहिएर
अन्त आशाले कराएर यो गुटुलाई कुन दिन फर्छ होला, मगाउने कस्तो पठाउने कस्तो, मगाएपछि पठाउनु पर्दैन त भनेको मैले।
अब भुसुन लाग्छ आमा। अब
लाग्छ साह्रो त अब त हार्छ।
म नि यसरी यो चाहिँ धन्सार आमाहरूको धन्सार। यो चाहिँ हावा खाने घर, घुमाउने घर भन्छ कि हामीले यसलाई त हावा खाने घर हो यो।
त्यति बेला दिन्छ त्यहाँ लाइन आएन भने त हो, त्यहाँ सजिलो हुन्छ।
ए उमा
अँ यहाँ हावा आउँछ
ए एकछिन बस्ने भयो आमा। ए आमा के घुमाउने घर बस्यो भने तिनीहरू बस्छ होला त। उहाँ पारी हामीसँग खेतमा जान्छु भनेर खेतमा
त्यो, किनभने यहाँ शीतल हुन्छ नि त, हावा आउँछ सिधै अलिअलि।
अँ
अन्त भन्दा त्यहाँ शीतल।
यसपालि त पहिला जस्तो आँप फलेन क्या आमा।
अहिले त आसिनाले रे,
तोरी पनि अलिअलि धन्न अलिअलि पहिले गर्नु भएर बचेर मुनिको त तोरी त मजाले मजाले।
मैले त भनेको नारायणलाई खेतला हालेर टिपिहाल भन्दा भन्दै आधी त भित्र्याएँ मैले त, आधी त उँधोको चाहिँ नि भइसक्यो।
ए ए मुनि चाहिँ अब मैले भनेको अब 5 मुरी हुन्थ्यो अरे, अब असिनाले ठोकेर 10 के अरे 12 मुरी भएर टिपेर भन्थ्यो बाबाले।
हो नि त।
ल आमा म यो भिडियो हाल्छु क्या यसो, म यहाँ हाम्रो परिवारको यसरी खेल खाएको हिँडेको।
ल
ए म हिँडेँ साथीहरू आमालाई घरबाट। आमा त बिजी हुनुहुन्छ, म यहाँ चाहिँ माउरीको रुखहरू भयो है। यो चाहिँ कुखुरा बस्ने घर भइहाल्यो। बस यसपालि मकै राम्रो थियो नि त, त्यही भएर मकै एकदम राम्रो छ गाइजहरू है। यो चाहिँ मकै यसपालि राम्रो थियो मकै। बाबा ऊ बाबा नि आउनुभएछ, बाबा नि आउनुभएछ, पालो फर्काएर आउनुभयो होला अन्त। ए कति वर्ष हुनुभयो बा तपाईँ?
82।
हेर्नु त 82 वर्ष मान्छे खेतमा अब है पालो फर्काएर आउनुभयो अरे गाई। हामी त अब 70 वर्ष पनि बाँची बाँच्नु थाहा छैन है। अब यही होइन यही खानपिनले त बाँचिँदैन बाबा हामी त।
केले बाँच्ने नि?
अब तपाईँहरू अब अहिलेसम्म पनि अब सकेको के एकछिन बस्नुहुन्न के। के गर्ने यत्रो त बडाको कोदालो लिएर यहाँ पछाडिपट्टि पिठ्यूमा हेर्नु त खुकुरी पिठो बोकेर हेर्नुहोस्, देख्नुभयो मान्छे जिउँदो जिउँदो जागेर कहिले पनि मार्नुहुन्न उहाँले। मैले जिन्दगी परिश्रम गर्नु सिकेको नि उहाँहरूबाट है। मैले थाहा पाएको, म सानोमा उहाँहरूसँगै हुर्केँ नि त। अनि मलाई चाहिँ थाहा छ क्या जिन्दगीमा सङ्घर्ष कसरी गर्नुपर्छ, दुःख कसरी गर्नुपर्छ भनेर बाबाहरूबाट सिकेँ मैले सानोमा, उहाँसँग बस्थेँ म। अनि हेर्नुहोस् गाइस, हेर्नुहोस् मकै त यति छ कि यसपालि यति राम्रो भयो मकै। अनि अब अझ फेरि उहरू छैन क्या, त्यो नार छैन, त्यो भएर बिचरा अझ झन् दुःख गर्नु परेको छ। अब के गर्ने। अनि ल ल बाबा ल, मैले ल बाबा जान्छु ल, म यहाँ अब एकछिन गर्छु, म यहाँ बाबाहरूको यसरी देखाउँछु म है।
ल ल
सबै दाईहरू दिदीहरूले हेर्नुहुन्छ कि यो भिडियोहरू। म यो ए बा परेवा पनि छ हाम्रो यहाँ,
परेको छ 15-20 जोड कति
परेवा परेवा।
परेको त ल पक्कै
ए होइन होइन, यता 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 आँगनमा आएर फोहोर त गर्दैन यिनीहरूले। यो चाहिँ
हो गर। अब जे गरे नि यतै गर्दा ऊ तिमीहरूको त्यहाँ गोठ बनाएर लगाइदिएको 4-5 जोड त त्यतै गयो।
ए ऊ त्यहाँनिर रहेछ ऊ।
तर एउटा गेडा आएर दिनु पऱ्यो होइन, सबै आएर खाने यही हो।
ए तर त्यस्तो फोहोर गर्दैन भने
शिव अझ नारायण सीताराम हुँदा त ट्याप ट्यापमा बच्चा झिक्दै खान्थ्यो, अलिअलि बच्चा त होला।
हो र? ऊ त्यहाँ छ रहेछ हाम्रो नि बाबाहरूले पहिला राख्नु अरे।
बच्चा बच्चा होला त्यहाँ।
अब यो राति पर्नु लाग्यो, पानी पनि कति पऱ्यो आज हिजो चाहिँ अलिअलि काम पर्नु पऱ्यो है। अनि यस्तो हुन्छ यहाँ चाहिँ उसको एकदम व्यवस्थित किसिमले अब चाहिँ मालवाहरूले चाहिँ एकदम व्यवस्थित किसिमले चाहिँ गर्नुभयो के अरे उसको खोरहरू पनि होइन। यो भनेको हर कुरालाई चाहिँ यसलाई कसरी गर्ने, काम गर्ने मात्र भनेन होइन, उहाँहरूको काम चाहिँ एकदम एकदम राम्रो काम है। बत्ती बाल्नु भएको छ, झलल्ल उज्यालो भयो है। अब म ल बाबा है त, म गएँ गाइजहरू।
ल ल बाबु ल।
म चाहिँ अब एकचोटि उ गरेर तलमा देखाएँ भइहालेँ मैले होइन। अब म यहाँ घरबाट आइ बेला खाएँ मजाले है। हाम्रो कति यहाँ पिँडालु क्या यो त, कर्छ बसेर पिँडालु होइन। यो चाहिँ हाम्रो घर पछि बनाएको घरमा बुकामा घर भन्छ के अरे यो चाहिँ। अनि गाँजा गाँजा खाएर लट्ठ परिदिनुपर्छ क्या हो गाइजहरू होइन। तै पनि म गाँजा खान्न कि मात्र उ गरेको है साथीहरू, प्र्याङ्क गरेको है साथीहरू। नाङ्गे किन भन्नुभएको यहाँ अझ यस्तो चाहिँ होइन। यो चाहिँ हाम्रो घर भइहाल्यो होइन। ए
कालो कालो सानो कालो छैन।
होइन,
हजुर
छोटो छोटो गर्दा हुन्छ नि,
अन्त नि छोटो छोटो बनाउनु।
छोटो छोटो बनाउनु पर्छ। अब एडिट गर्दा
यो चाहिँ हाम्रो घर भइहाल्यो गाइस। म यहाँ
टाइम लाग्छ त्यो।
यो चाहिँ हाम्रो माउरीको भइहाल्यो होइन। अनि यता चाहिँ माउरीको रानो चाहिँ यता बसिरहेको छ फेरि।
कसरी आउँछ कि कुरा पनि माउरीको रानो अरे।
यो
आउँछ नि है, कहाँबाट आउँछ है कुरा?
माउरी चाहिँ खोरमा अनि रानो चाहिँ चौरमा। यसरी यो है
पानी पकाउने पानी।
है।
अब यहाँ टेन्ट टाँगेर मस्तसँग अहिले एकछिन यहाँ बच्चाहरूसँग है, टेन्ट टाँगेर बच्चाहरूसँग
हजुर हजुर अँ छिराउनु त नि। ल यही हो आजको भिडियो, हाम्रो सानो छोटो भिडियो।
कुखुरा ल्याउनु देखाउन
हजुर हजुर कुखुरा काट्ने
काट्ने कुखुरा। देखाउँछु कि कुखुरा।
ए कुन खाट्ने भनेर अहिले काट्ने हो? ल आज फेरि कुखुरा काट्ने भन्नु ल देखाउनु बाबा। ए यहाँ बिजी सबै बिजी छन् है। यहाँ चाहिँ गाइसहरू यस्तो छन् होइन।
तान तान तान।
भइहाल्यो।
चाहिन्छ त गाडीमा एकदम
म मकै पनि पिन्नु अहिले।
ऊ त्यहाँ चाहिँ पोका मकै पनि छ अहिले राति भोलि बिहान पिरौँला नि त।
अहिले मकै भोलि बिहान पिठो चाहिँ
ल ल चौध ल आउनु देखाउनु मलाई कुखुरा।
कति लिने आधी दिउँ
किन मसित छ लाइट? ए त्यो नखोल त्यहाँ घैँटे
पाइले होला दिदीले।
त्यो नतर्ती भएर त्यहाँ। ओ छोरी, त्यो ओइ फुच्चे ओइ,
नजमाउने ल बन्द गर्ने।
त्यो बन्द बन्द।
ल आउनु मसित लाइट। फेरि बाबालाई लिएर म यो चाहिँ हाम्रो बाथरुम रे क्या गाइजहरू। बाबा यस्तो रहेछ बाथरुम त यहाँ। अहिले त चलेको बाथरुम है होइन। यो के छ त बाथरुम त यस्तो
आउनु फुपू लागि आउनु।
बाथरुम यस्तो रहेछ है
बहनु फुपू।
बाथरुम। के हो हजुर टोइलेट भइहाल्यो। के छ हजुर?
यता आऊ न, बत्ती हेर त।
यति हाम्रो बाबा चाहिँ तपाईँलाई
तिन चारवटा खाइदिन्छ।
ठुलो भाले, लोकल भाले बाबा, कत्रो भाले रहेछ है यो बाबा।
लोकल हो यो।
यो भाले यता पनि छ हाम्रो टोयलेट, यो सेकेन्ड टोयलेट, यो टोयलेट। यो चाहिँ घर हाम्रो उसको है। फेरि यो घर चाहिँ हाम्रो कुखुराको लागि। आमा बाबा यहाँ कुखुरा छ बाबा? कुखुरा छैन अहिले यहाँ
कुखुरा छ होला, छैन।
हो।
यतातिर छ, यतातिर छ।
यता बत्ती किन बाहिर लाग्यो बाबा? के अहिलेको यता टोयलेट किन बत्ती बाहिर लाग्यो? यताको टोयलेट बत्ती किन बाहिर लाग्यो? मारिदिउँ टोयलेट बत्ती किन?
बत्ती ए माथि जानु पर्छ नि मान्छेहरू।
पर्दैन भयो। ल अब गाइस म अब यसलाई चाहिँ भालेलाई यसलाई अब गर्छु है। ल आज यो भालेको अझै भालेको चाहिँ ऊ हो है। अब भन्दा अलिक उज्यालो देख्नुभयो। यो कति किलो छ अब यो?
यो 3.75 किलो होला।
3.75 किलो छ यो भाले होइन। यो भालेलाई अब मैले आज लोकल भाले,
लोकल हो,
प्योर लोकल,
प्योर लोकल है। अब यसको चाहिँ यसलाई चाहिँ नमस्कार गर्ने आज। पान तताउँ पहिला है।
पाँच त
पान तता पाकिसक्यो?
एउटा डोको ल्याउनु त भन्छ।
ऊ यहाँ छ।
डोकोमा छोपिराख्नु।
राख्नुपर्छ।
बनाल्यो।
अँ ए ल ल ल यहाँ राख्नु भयो।
यहाँ फोहोर फोहोर छ है। मैले गरेँ भन्दा राम्रो गर्थ्यो।
कसले हेर्न लाग्यो मोबाइल? कसले हेर्न दियो मोबाइल यहाँलाई? कसले हेर्न दियो मोबाइल?
कान्छी आमा।
कान्छी आमा? ए सोल्टी तपाईँको टोपी क्या भस्मको ठहरानी पाऱ्यो
Woodson, please stop. What is this?
है कुकुर
कान्छा अब तपाईँको काम के छ?
भयो।
मैले अलिकति मकै पिउनु त बाउ छोरो भएर।
आज यति राति? राति?
के गर्ने हामी हो?